साथी हो, तपाईलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। हिजो हामीले धर्म अन्तर्गत रहेको हिन्दू धर्मको बारेमा केही पढेका थियौँ, जसमा रहेको छ युगहरू अनि वेदहरूको बारेमा अनि हिन्दू धर्मको उत्पत्तिको बारेमा पढेका थियौँ। यदि हजुरहरूले हाम्रो हिजोको एपिसोड हेर्नुभएको छैन भने हेर्नुहोला र आज त्यही अन्तर्गत रहेको हामी पार्ट 2 भिडियो लिएर आएका छौँ। यदि हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि क्लिक गर्नुहोला। अब हामी ढिलो नगरी भिडियो सुरु गर्छौँ, किनभने हाम्रो रिजल्टहरू पनि भडाभड आइरहेको छ र इक्जाम पनि नजिकै छ, वैशाखमा रहेको छ, प्रदेशको पनि अनि यो सङ्घीय खरिदारको पनि। त्यसैले अब हामी एक सेकेन्ड, एक मिनट, एक पनि ढिलो नगरी सुरु गर्छौँ। र आज चाहिँ हाम्रो रहेको छ यो युग हिजो पढिसकेका थियौँ। आज चाहिँ हाम्रो रहेको छ देवी देवताको अस्त्रहरू। मैले यहाँ भएकै भगवानहरूको नाम लेखेको छु र उनीहरूको अस्त्रको नाम म यता फटाफट लेख्न गइरहेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ लेखिसकेको छु। अब के के लेखेँ म हजुरलाई भन्नु गर्छु, हजुर पनि यदि नोट बनाउनु पर्छ नोट बनाउनु होला। यसमा छ विष्णुको गदालाई हाम्रो के भन्छ भने चाहिँ कौमातिकी भन्छ, विष्णुको चक्रलाई सुदर्शन भन्छ, अर्जुनको धनुलाई गाण्डीव भन्छ, कर्णको धनुलाई विजय भन्छ, शिवको धनुलाई पिनाक भन्छ, रामको धनुलाई अजगव भन्छ, अनि त्यसै गरी यो हनुमानको गदालाई लौह स्तम्भ भन्छ, रावणको तरबारलाई चन्द्रहास भन्छ, नारदको वीणालाई मदाती भन्छ। त्यस्तै गरेर अर्को टपिक्स रहेको छ आज हाम्रो त्यही अन्तर्गत रहेर हिन्दू धर्म अन्तर्गत रहेर देवी देवताका वाहन, कुन देवता हो कुन वाहन हो, यो पनि बेला बखतमा यो पनि अनि यो पनि यो चाहिँ प्राय जोडा मिलाउमा सोधिरहेको हुन्छ। कसरी सोध्छ भनेपछि शिवको वाहन नन्दी साडी हो भने अनि पार्वतीको वाहन के हो यसरी सोध्छ। अनि यहाँ पनि त्यसै गरी सोध्छ, अर्जुनको धनु गाण्डीव हो भने कर्णको धनु के हो भने यसरी सोधिरहेको हुन्छ। म यतातिर भगवानको नाम लेख्छु अनि यतातिर पछि यो उनीहरू वाहनहरूको नाम फट सरसर्ती लेख्छु है त। मैले चाहिँ यसमा केही भगवानका नामहरू अनि त्यसपछि यतातिर वाहनहरू लेख्नेछु। मैले यो चाहिँ भगवानको नाम अनि यताको पनि यो भगवानको नाम रहेको छ। अब म वाहनको नाम लेख्छु। शिवको वाहनको नाम हामी सबैलाई थाहा छँदैछ, साँडे प्लस नन्दी पनि भन्छ। अनि त्यसै गरी गणेशको चाहिँ मुसा, छुचुन्द्रो पनि भन्छ। त्यसै पार्वतीको रहेको छ बिरालो, यमराजको रहेको छ भैँसी अथवा राँगो, त्यसै विष्णुको रहेको छ गरुड, अनि कामदेवको रहेको छ माछा, अनि भैरवको रहेको छ कुकुर, गङ्गाको रहेको छ गोही, यमुनाको रहेको छ कछुवा, अनि इन्द्रको रहेको छ ऐरावत हात्ती, ऐरावत हात्ती रहेको छ। अनि त्यसै गरी हामीले यो यता माथि अस्त्र लेख्यौँ अनि यो वाहन लेख्यौँ। यसमा अरू पनि छन्, हजुरहरूलाई केही अरू आफूलाई आइडिया छ भने लेख्नु होला। मैले चाहिँ लगभग लगभग केही सोधेका अनि केही सोध्न सक्नेलाई दुई चारवटा लेखिदिएछु। भगवान् त कति छ कति छ, अब हजुर आफै यसो विचार गरेर लेख्नु होला। र अब यसपछि रहेको छ हाम्रो, सरी यसमा दुई तिनवटा अझ थपिदिउँ कि के होइन, कम पर्ला। जस्तै हामी वायु देवताको रहेको छ मृग, अग्निको रहेको छ बोको, त्यस्तै गरी अर्को रहेको छ दुर्गाको रहेको छ, दुर्गाको त सबलाई थाहा छँदैछ होला, बाघ, सिंह, अनि धनकी देवी लक्ष्मीको रहेको छ लाटो कोसेरा, उल्लु पनि भन्छ है, OWL उल्लु पनि भन्छ। त्यसरी अब यसपछि रहेको छ हाम्रो महाभारत विशेष। महाभारत पनि बेला बेला सोधिरहेको हुन्छ, कुन पक्षले कति पक्ष थिए, कुन रावणको तर्फ, ए सरी रावण भन्छु, पाँच पाण्डवको तर्फबाट को लड्यो, कौरवको पक्षबाट को लड्यो भनेर। सो स्वतन्त्र हामी महाभारत विशेष पढ्छौँ। यसमा लेख्छु म टपिक्स महाभारत विशेष। अनि यसमा रहेको छ, म सरस्वती के के भएको यता लेख्छु अनि पछि एन्सर हजुरलाई भन्छु है त। युद्ध भएको अवधिहरू अनि त्यस लेखिसकेको छु मैले। युद्ध भएको अवधि कति दिन युद्ध चलेको थियो भने चाहिँ हाम्रो यो 18 दिन चलेको थियो। त्यसपछि जम्मा हाम्रो यसमा कतिवटा पर्व रहेका छन्, 18 दिन भयो। अनि त्यसै गरी यो याद गर्नु भने 18 पर्व रहेको छ। अनि सुरुको पर्व कुन हो भनेपछि आदि पर्व। यो चाहिँ ध्यान दिनु होला है, सुरुको पर्व कुन हो, अन्तिम पर्व पनि म लेखिदिन्छु। यो सुरुको पर्व अनि अन्तिम पर्व चाहिँ स्वर्गारोहण, अन्तिम पर्व स्वर्गारोहण, सुरुको पर्व आदि द हो, यो आदि पर्व। त्यसै कुन वंश, उनीहरू कुन वंशका थिए भनेपछि कुरु वंश। युद्ध कहाँ भएको थियो भनेपछि कुरुक्षेत्र लेख्नु होला है, कुरुक्षेत्र। युद्ध भएको वंश कुरु वंश, अनि कुन ठाउँमा भएको थियो भने कुरुक्षेत्रमा भएको थियो। अनि युद्धपछि कति मान्छे बाँचेका थिए भने पाण्डवतर्फ 7 जना, त्यसै गरी अनि कौरवतर्फ 4 जना। त्यसै गरी महाभारतको युद्धमा कौरव भएर पनि पाण्डवतर्फबाट लड्ने को थियो भनेपछि कौरवको भाइहरूमध्येमै पाण्डवतर्फबाट लड्ने को थियो भने युयुत्सु रहेको थियो। यो चाहिँ पाण्डवको तर्फबाट लडे लागेर उनी कौरव पक्षमा लड्ने चाहिँ युयुत्सु थियो। अनि यो मिलाएर 5 को 5 पाण्डव, एउटा कृष्ण, अनि 7 जना भएका थिए बाँचेका। त्यसै गरी अनि अर्को छ, हामी यो चाहिँ महाभारतको विशेषको यो 18 पर्व लेख्यौँ, यो सुरु पर्व अन्त्यमा। त्यसै गरी रामायणको पनि सोधिसकेको छ बेला बेला, रामायणको पर्वहरू म सरस्वती लेखिदिन्छु। सुरुमा रहेको छ बालकाण्ड, त्यसपछि रहेको छ अयोध्या काण्ड, त्यसपछि रहेको छ अरण्य काण्ड, त्यसपछि रहेको छ किष्किन्धा काण्ड, त्यसपछि रहेको छ अर्को सुन्दरकाण्ड, युद्धकाण्ड, त्यसपछि लास्टमा रहेको छ उत्तरकाण्ड। यो रहेको छ। अनि यसमा चाहिँ कसरी सोध्छ भनेपछि यो पहिलो हो बालकाण्ड, यो चाहिँ अन्तिम हो। पहिलो र अन्तिम कुन हो भनेर सोध्छ, एउटा यो तरिकाले सोध्छ। अनि दिएको मध्ये कुन काण्ड महाभारत पर्व अन्तर्गत महाभारत पर्वमा पर्दैन भनेपछि जस्तै बालकाण्ड, अयोध्याकाण्ड, आरोग्यकाण्ड दिन्छ। अनि एउटा चाहिँ अब ल मानौँ यो दियो, यही दियो मानौँ, कता गयो स्वर्गारोहणका दियो, स्वर्ग कुन पर्दैन भने चाहिँ अब हाम्रो यो पर्दैन, यो किनभने यो त महाभारतमा पर्छ हो, यसरी चाहिँ पर्छ। अनि यो चाहिँ 7वटा नि बेला बेला सोधे आउँछ, त्यही भएर मैले यिनको नाम लेखिदिएँ। अनि यसमा चाहिँ पहिलो र अन्तिम कुन हो भन्छ, 18वटा सोध्ने चान्सै भएन, त्यही भएर पहिलो र अन्तिम कुन सोध्छ। यो 7 चाहिँ प्रायः सोधिरहेको हुन्छ। 1 2 3 4 5 6 7, 7वटा पर्व रहेका थिए, सरस्वती लेखेँ। त्यसै गरी हिन्दू धर्मको त लगभग लगभग अझ कति छ कति, त्यस्तै गरेर अनि अर्को रहेको छ। म केही पर्वहरू कुन पर्व कहिले पर्छ लेखिदिन्छु। मैले चाहिँ यहाँ पर्व र तिथिहरू लेखिसकेको छु, कुन पर्व कुन तिथिमा पर्छ। त्यस्तै गरी सुरुमा रहेको छ बिस्केट जात्रा, बिस्केट जात्राको वैशाख सङ्क्रान्तिमा पर्छ। माता तीर्थ औँसीको कृष्ण औँसी वैशाख कृष्ण औँसीमा पर्छ। अनि बुद्ध पूर्णिमा कहिले पर्छ भने वैशाख शुक्ल पूर्णिमामा पर्छ। जनै पूर्णिमा साउन शुक्ल पूर्णिमामा पर्छ। त्यसै गरी कुशे औँसी चाहिँ भाद्र कृष्ण औँसीमा पर्छ। त्यसै गाई जात्रा चाहिँ अनि भाद्र कृष्ण प्रतिपदामा पर्छ। त्यसपछि इन्द्र जात्रा भाद्र शुक्ल चतुर्दशीमा पर्छ। तिज चाहिँ अनि भाद्र शुक्ल तृतीयामा पर्छ। छठ पर्व कार्तिक शुक्ल दशमी, अनि फागु पूर्णिमा फागुन शुक्ल पूर्णिमामा, अनि घोडे जात्रा चैत कृष्ण औँसीमा पर्छ। यी चाहिँ मलाई केही याद भएका मैले लेखिदिएँ। यस्तै अरू पनि छन्, जस्तै हाम्रो शिवरात्रि कहिले पर्छ भने शिवरात्रि फागुन कृष्ण चतुर्दशीमा पर्छ। त्यसै भाइटिका कहिले पर्छ भने चाहिँ कार्तिक शुक्ल दशमी द्वितीयको दिन। त्यस्तै गरेर कृष्ण जन्माष्टमी कहिले पर्छ भने भाद्र कृष्ण जन्माष्टमीमा पर्छ। त्यसै गरेर अन्य अन्य पनि रहेका छन्। तपाईँहरू विजया दशमी कहिले पर्छ भने चाहिँ असोज शुक्ल दशमीको दिन हो। यस्तो यस्तो रहेको छ। त्यसो भए अर्को रहेको छ कुन समूहमा के, यो पनि बेला बखतमा सोधिसकेको छ, त्यो चाहिँ म सरस्वती लेखिदिन्छु। त्यसपछि अर्को रहेको छ हाम्रो यो कुन समूहमा के रहेको छ। यो सुरुमा त्रिगुण अन्तर्गत रहेको छ हाम्रो सत्व, रजो, तमो रहेको छ। त्यसो त्रिरत्नमा के छ भनेपछि सुन, चाँदी र तामा रहेको छ। अनि त्यसै गरी त्रिफलामा रहेको छ हर्रा, बर्रा, अमला रहेको छ। त्यसै गरेर त्रिकुटमा रहेको छ मरिच, त्यसपछि सुठो र अमला रहेको छ। त्यसै चार रात्रिमा रहेको छ कालरात्रि, रात्रि लेख्नु होला है, मैले पहिले पहिले कालरात्रि मैले पहिले पहिले लेखिरहेको छु, थप्नु होला। त्यसपछि मोहरात्रि, त्यसपछि सुखरात्रि, त्यसपछि लास्टमा रहेको छ महाशिवरात्रि। यी चार रात्रि रहेका छन्। पञ्चामृतमा गाईको दुध, गाई लेख्न नछुटाउनुलाई, गाईको दुध, गाईको दही, गाईको घिउ, अनि त्यसपछि मह अनि सक्कर। 1 2 3 4 5 पञ्चामृत। त्यसै पञ्चगव्यमा के के पर्छ भनेपछि यो पनि गाईको दुध, त्यस्तै दही, त्यसपछि घिउ, त्यसपछि गोबर, त्यसपछि गौत। गौत पञ्चगव्यमा रहेको छ। अनि यस्तै यस्तै रहेको छ साथीहरू। अब हामी नेक्स्ट भिडियोमा बौद्ध धर्म लगायत इसाई धर्म लगायत अनि जुन जुन धर्म छन्, इस्लाम धर्म, ती सबको हामी पढ्नेछौँ। हिन्दू धर्मको नै यति नै छ भन्दैन, तर लगभग लगभग सोधेका सोध्न सक्ने मैले भनिसकेँ।